हेर्नुहोस्, राष्ट्रपतिको प्रमाणीकरण नभएको कागज प्रमाणीकरण भयो भन्ने कृत्य गर्नेलाई त 10 वर्षसम्म कैदको व्यवस्था छ र यसलाई चाहिँ तपाईँको यसलाई 8 वर्षसम्म चाहिँ कैदको व्यवस्था। यो अदालतको होइन, अदालतको कुनै आदेश अथवा फैसला कृत्य गर्ने व्यक्तिलाई 80,000 रुपियाँ जरिवाना अथवा 8 वर्षसम्म कैद।
ए पत्र लेख्नेलाई
कुनै तहबाट गलत निर्देशन भयो भने अब यस्ता खालका गतिविधि हुन्छन् होइन। अब शाखा अधिकृतलाई त एउटा हेर्नुहोस्, आदेश अथवा फैसला नभएको कुरामा पत्र लेख्ने अधिकारै छैन।
ए अधिकारै छैन,
न्याय क्षेत्रको पनि अलिकति इज्जत प्रतिष्ठामा दाग लाग्ने काम भएको छ। अब यसलाई सच्याएर जानुको विकल्प पनि छैन र आगामी दिनमा यस्ता काम नहुन् भन्नेतर्फ यो राजनीति अहिले यस्तो डर्टी गेम भएको छ, जे पनि गर्न सक्ने।
जे पनि गर्न सकिने, जुन हतगण्डा पनि अपनाउने,
अर्को कुरा त जुन हतगण्डा अपनाउने, अझ पछिल्लो समय त हेर्नुहोस् प्रधानमन्त्री सम्बद्ध सरकारकै अब प्रहरी प्रमुखहरूले झुटो कुरा बोल्दै हिँडिसकेका छन् होइन। तिन कुनै घटनामा हामीले बल प्रयोग गरेका छैन, हामीले अश्रु ग्यास हानेको छैन भनेको छ।
कस्तो ग्यासै हानेको होइन, गोली हानेको होइनौ।
भनेपछि यहाँ राज्य सत्ताको चरम दुरुपयोग भइरहेको छ। यो भनेको चाहिँ के हो भने हेर्नुहोस्, राज्यलाई फेलियर गर्नेतर्फ सरकार र सरकारमा रहेका प्रमुख घटकको हिसाबमा अहिले केपी ओली उद्धत हुनुहुन्छ भन्ने देखिन्छ। किनभने उहाँले त हेर्नुहोस् राज्यका कतिपय अङ्गबाट गर्ने निर्णयहरू अथवा डिसिजनहरू उहाँले आफै गरिदिनुहुन्छ।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। हामी समग्रमा आज जुन प्रकारले रेशम चौधरीको पक्राउको विषय सर्वोच्चबाट गएको पत्र र त्यो पत्र नै गलत भनेर जसरी पछि आएर यति बेला रेशम चौधरी दिल्ली बजार कारागारबाट छुटेका छन् र उक्त पत्र नै गल्ती हुने अवस्था सर्वोच्चकै अब त्यहाँ शाखा अधिकृतले पठाएको पत्रमा यति धेरै त्रुटि देखे पश्चात अब यो कानुनी प्रक्रिया के हुन्छ? अहिले उनलाई प्रहरीले हिरासतमा राखेको छ। पत्र लेख्ने व्यक्ति नै अहिले प्रहरीको हिरासतमा छन् र जो पत्रका कारणले कारागार पुग्न पर्ने अवस्था आएको थियो रेशम चौधरी अहिले छुटेको अवस्था छ। यसलाई कसरी हेर्न सकिन्छ? यो गम्भीर खालको यस्तो त्रुटि कति बेला हुन्छ? यो भित्रको अन्तर्य अथवा यो एउटा शाखा अधिकृतले चाहेको खण्डमा हुन्छ त भन्ने प्रश्न यति बेला धेरैले सोधिरहेका छन् र यो अवस्था कुन अवस्थामा कति बेला हुन्छ भन्ने पनि हामी यस विषयमा विशेष केन्द्रित रहेर अहिले कानुनी पाटाका विषयमा कुराकानी गर्छौँ। हिजो रवि लामिछानेको हकमा पनि विभिन्न खालका यस्तै कन्ट्रोभर्सीका कुरा, अझ भनौँ न्यायिक प्रक्रियामाथि नै प्रश्न गर्ने खालका विषय जो बेला बेलामा आए, यो विवादित पनि बने, यसले गर्दा अहिले एक प्रकारको संशय पैदा भएको छ। यसलाई कानुनकै भाषामा भन्नुपर्दा यस्ता खालका गम्भीर त्रुटि किन हुन्छन् र यो के कारणले भएको, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। कञ्चन सर, स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। हजुर ठिक छ।
आज हेर्नुहोस्, अब सर्वोच्चका एकजना शाखा अधिकृतले एउटा पत्र पठाए। पत्र पठाइसकेपछि उहाँले एउटा बयान के दिनुभएको छ भने, मलाई टिकापुर हत्यामा ज्यान गुमाएकाहरूको प्रेत त्यो आत्माले पिरोलेपछि मैले त्यो पत्र लेखेँ भनेर बयान दिनुभएको छ। सर्वोच्च जस्तो गरिमा संस्थामा काम गर्ने एकजना शाखा अधिकृतले पठाएको पत्र नै गलत, यसलाई कसरी बुझ्ने कञ्चन सर? यो के हो? आजको विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ, थोरै चित्रण गरिदिनुहोस् त।
हेर्नु, सर्वप्रथम सर्वोच्च अदालतमा जुनसुकै आदेश अथवा फैसला गर्दा पनि अथवा कुनै पनि पत्र लेख्दा एउटा फैसलाको आधारमा फैसला अथवा आदेशलाई टेकेर त्यो लेख्ने गरिन्छ। न्यायाधीश श्रीमानहरूको आदेश विपरीत चाहिँ त्यहाँ कुनै पनि निर्णयहरू कार्यान्वयन गर्न अथवा निर्णय जाँदैनन् र फैसला भएको पनि हेर्नुहोस् कार्यान्वयन गर्ने अधिकारीहरूले चाहिँ त्यो फैसला कार्यान्वयन गर्छन्, त्यसको आफ्नै प्रक्रियाहरू छ होइन। अब पहिला म्यादहरू दिनु पर्यो, अनि त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ फैसला कार्यान्वयन अधिकारीले त्यो कार्यान्वयन गर्ने हो र अदालतको आदेश र फैसलाभन्दा बाहिर गएर अदालतबाट कुनै पनि काम कारबाही हुँदैन। नत्र त हेर्नुहोस् अदालतको विश्वसनीयता माथि नै गम्भीर प्रश्न उठ्छ। आजको यो घटना चाहिँ अब सर्वोच्च अदालतबाट जुन तहबाट यो घटना भयो, अब त्यहाँको कर्मचारीको गल्ती होइन अथवा कर्मचारी दोषी हुन् भने पनि एउटा के उनको मानसिक अवस्था नै बेठिक हुनु पर्यो।
हो, मानसिक अवस्था ठिक छैन भन्ने बुझिनु पर्यो।
अर्को चाहिँ के हुनु पर्यो भने सर्वोच्चका शाखा अधिकृत अथवा प्रशासनले चाहिँ त्यहाँको न्यायाधीशभन्दा पनि उसले आफूलाई माथि सोध्छ र अदालतबाट चाहिँ विकृत गर्नमा त्यहाँको तल्लो निकाय चाहिँ उद्धत छ भन्ने कुरा देखिन्छ। किनभने हेर्नुहोस्, तल्लो निकायमा केही रुपियाँ पैसा घुस लिँदा न्यायाधीशसम्म त्यो अभियोग पुग्छ, अथवा कोही न्यायाधीश गलत छन् भने पनि त्यसको फाइदा तल्लो तहले लिइराखेको हुन्छ। अब आजको पत्र चाहिँ जसरी शाखा अधिकृतले लेखे होइन, अब शाखा अधिकृतलाई त एउटा हेर्नुहोस्, आदेश अथवा फैसला नभएको कुरामा पत्र लेख्ने अधिकारै छैन, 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 त्यो त
ए, अधिकारै छैन, फैसला भएपछि अन्तिममा लेख्ने,
अथवा आदेश भएपछि त्यो पनि तपाईँको पत्र चाहिँ अब प्रक्रियागत रूपमा जान्छ होइन।
आदेश भएपछि।
अब यी कर्मचारीलाई हेर्नुहोस्, अब कानुनी रूपमा चाहिँ अहिले हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको 276 ले कृत्य कागजको सम्बन्धमा त्यहाँ व्यवस्था छ। कसैले आफ्नो व्यवहार अथवा अधिकार नभएका कुरा अधिकार छ भन्दै होइन, अब कुनै पनि कृत्य काम गऱ्यो भने त्यसलाई कृत्य कागजको महल आकर्षित हुन्छ। र त्यसमा पनि विशेष गरी हेर्नुहोस्, राष्ट्रपतिको प्रमाणीकरण नभएको कागज प्रमाणीकरण भयो भने कृत्य गर्नेलाई त 10 वर्षसम्म कैदको व्यवस्था छ। र यो प्रदेश सरकारका कुनै पनि कागज कृत्य गऱ्यो भने त्यसलाई चाहिँ तपाईँको 8 वर्ष होइन, यसलाई चाहिँ तपाईँको यसलाई 8 वर्षसम्म चाहिँ कैदको व्यवस्था यो अदालतको होइन, अदालतको कुनै आदेश अथवा फैसला कृत्य गर्ने व्यक्तिलाई 80,000 रुपियाँ जरिवाना अथवा 8 वर्षसम्म कैद, त्यो व्यवस्था छ।
ए, पत्र लेख्नेलाई
अब यसलाई अदालत प्रशासनले त हेर्नुहोस्, अहिले त्यो पत्र कारागारै पठाएर यो चाहिँ
गलत भयो लेखेर रिहा भएको अवस्था छ।
गलत भयो भनेर त्यो लेखिसकेका छ। त्यो आधारमा त यो पत्र गलतै भन्ने देखिन्छ। तर अब कुरा के छ भने महाशाखा जुन अब मुद्दा महाशाखाले त्यो आफ्नो आधिकारिक पत्रमा लेख्या हो र त्यो कर्मचारीलाई कसैले निर्देशन दिया हो, त्यो निर्देशनहरू अब गलत भयो भनेर छुपाउनलाई यो गरे हो भने अब यो अनुसन्धानको विषय भयो। त्यो अदालतभित्र पनि अब सम्माननीय प्रधान न्यायाधीशज्यू अथवा सर्वोच्च प्रशासनले यसलाई छानबिन समिति बनाएर छानबिन गरेर त्यो कारवाही गर्नुपर्छ। किनभने होइन यस्ता
छानबिन समिति नै बनाउनु पर्छ यदि यो साँच्चै त्रुटि भएको हो भने।
त्रुटि हो भने, किनभने यस्ता प्रक्रिया त हेर्नुहोस्, कतिपय फैसलाहरू अथवा मान्छेका सेवाग्राहीका सेवा लिन जाँदा पनि तल्लो उसबाट दुःख दिइराखेको हुन्छ। कहिलेकाहीँ हामीले रिट दायर गर्दा पनि बेन्चले त्यो मुद्दा दर्ता हुने नहुने भन्दा अगाडि त्यहाँ चाहिँ प्रशासनबाट दरपिट हुने, फेरि बेन्चमा गएर फेरि त्यो मुद्दा दर्ता गर्न पर्ने स्थिति पनि छ। र कतिपय निर्णयहरू उहाँहरूले गरिदिनुहुन्छ, त्यो सर्वथा गलत छ। त्यहाँ जसले प्रतिवाद गर्न सक्यो, बेन्चसम्म पुऱ्याइदिनुहोस् भन्न सक्यो, त्यसको मुद्दाहरू रिटहरू दर्ता हुन्छ। कतिपय त्यो प्रक्रिया पुग्दा पुग्दै पनि फर्किनु पर्ने ढिला सुस्ती हुने अवस्था पनि एउटा छ। यसलाई पनि निरूपण गर्न सर्वोच्च अदालतको म ध्यान आकर्षण गर्न चाहन्छु। र अब कृत्य कागज बनाएको हो भने उसलाई अब कृत्य कागजको महल अनुसार त्यो कानुनी प्रक्रियामा जाने नै छ। अब सर्वोच्च अदालतमा जसरी चाहिँ
ए, भनेको त्यो लेटर प्याड नै प्रयोग गरिएको हो त्यहीँको भन्ने अथवा अर्को कागज प्रयोग गरिएको हो?
त्यहीँको कागज प्रयोग गरे पनि अब त्यो दुरुपयोग गरे हो, जो व्यक्तिले चाहिँ त्यहाँको लेटर हेडहरू दुरुपयोग गर्यो भने पनि
यस्तो हुन्छ र यो अधिवक्ताजी, यो सम्भव हुन्छ? यस्तो पनि एकाएक हेर्नुहोस् त, पक्राउ परेर कारागारभित्र जानुपर्ने, अब फ्याट्ट कसैलाई के लाग्यो अथवा कञ्चन कृष्ण न्यौपानेप्रति कुनै आग्रह पूर्वाग्रह राख्यो एकजना शाखा अधिकृतले तपाईँको नाममा पत्र काटिदिने अवस्था यो रहन्छ?
अब यस्तो हेर्नुहोस्।
यस्तो हुन्छ?
अब हेर्नुहोस्, स्वाभाविक रूपमा यो हुँदैन, तर कहिलेकाहीँ मान्छेका नियतहरू होइन, मान्छेका आचरणहरू बिग्रिएपछि अथवा कुनै तहबाट गलत निर्देशन भयो भने अब यस्ता खालका गतिविधि हुन्छन्। अब यो राष्ट्रिय समाचार बन्ने विषय भएर यो क्षणमै त्यो हङ्गामा मच्यो। अरू यस्ता प्रक्रियाका त्रुटिहरू एकाध नभएका हुँदैनन्, त्यो भएकालाई चाहिँ अब अदालतले नै करेक्सन गर्छ। तर अब आदेश अथवा फैसला नभइकन पत्र लेख्नु चाहिँ त्यो गम्भीर त्रुटि हो, किनभने त्यो स्वाभाविक त्रुटि होइन। अदालतको कुनै पनि इजलासको आदेश अथवा फैसला नभइकन कार्यान्वयनको लागि अक्सर त्यो पत्र लेखिँदैन। त्यो चाहिँ कर्मचारीहरूले पनि बुझेकै हुन्छन्। यसमा चाहिँ अब मैले दुईवटा कुरा भने, एउटा चाहिँ कि गलत निर्देशन दिएर कर्मचारीले काम गरे हुनु पऱ्यो कि कर्मचारीकै अब मानसिक स्थिति ठिक हुनु भएन अथवा उसले चाहिँ अब त्यो पदको दुरुपयोग गरे हो भने होइन, अब उसलाई चाहिँ पदको दुरुपयोग गरेको हिसाबमा अब चाहिँ सरकारी छाप दस्तखत कृत्यमा 7 वर्ष कैद, त्यो मात्र भएन, यो त अदालतको आदेश वा फैसला चाहिँ कृत्य गरे छ, सच्याएको छ भने 8 वर्षसम्म कैद र 80,000 रुपियाँसम्म जरिवाना हुने कसुर हुन्छ। अब यसमा यो प्रहरीले अब इन्भेस्टिगेसन गर्छ, न्यायालयभित्र पनि एउटा समिति बनाएर यसको छानबिन गरेर सत्य तथ्य कुरा आएपछि अब यो फेरि उनको मुद्दा पनि त अदालती प्रक्रियामा गएर अदालतले निरूपण गर्नु पर्यो यतिसम्मको सजाय हुने भन्ने कुरा होइन, अहिले अनुसन्धानकै क्रममा छ।
यो त अझ विचाराधीनकै अवस्थामा रहेको पनि हो। अहिले त अब विचाराधीन, किनभने उनले आम माफी पाएका हुन् राष्ट्रपतिबाट, रेशम चौधरीको हकमा भन्नुपर्दा विचाराधीनकै अवस्थामा यसरी बोल्नुपर्ने अथवा लेखिहाल्नुपर्ने एकाएक यो इन्टेन्सन चाहिँ कहाँबाट आएछ अधिवक्ताज्यू, के हो?
यो त विचाराधीन।
उनले चाहिँ एक्लो गर्ने अवस्था त यो सम्भव देखिन्छ कहिलेकाहीँ?
अब हेर्नुहोस्
जसरी उनले बयान दिएका छन्, बयानलाई आधार मान्दा के हुन्छ?
रिगल ढकालको नजिर चाहिँ अब रेशम चौधरीको हकमा पनि लागू हुनसक्छ भनेर हामीले पनि भन्यौँ। तथापि के छ भने त्यो त अदालतको आदेश अथवा अहिले चाहिँ फेरि जो एसएसबी मर्या थियो उहाँको श्रीमतीले पनि त्यो रिट हाल्नु भएको छ, त्यो रिटमा बोलिदिनु पर्यो, त्यो मुद्दामा बोलिदिनु पर्यो। त्यो नजिर चाहिँ त्यो मुद्दामा बोलेर अनि कार्यान्वयन गर्नु अथवा थुनामा राख्नु, उनलाई को आममाफी बदर गरिदिया छ भनेर सर्वोच्च अदालतले भन्यो भने त्यो आममाफी बदर हुन सक्दैन भन्ने होइन। तर आममाफी दिँदा नै एक नम्बरमा हेर्नुहोस् राष्ट्रपतिदेखि सरकारले यसलाई विवादित बनायो, किनभने गम्भीर प्रकारका अपराध, क्रूर अमानवीय हत्या होइन, यस्तो खालका मानवाधिकार उल्लङ्घनका घटना, बलात्कार, यस्ता घटनामा चाहिँ अब आगजनी, यस्ता आगजनी गरेर मान्छे मरे यस्ता घटनामा नर्मल त आम माफी नै दिइँदैन, अथवा आम माफी पनि दिँदा हेर्नुहोस् 50% कैद भुक्तान गरिसकेपछि माफी दिने होइन। अब यस्ता प्रचलन लत्याएर जसरी चाहिँ अब राजनीतिक प्रतिबिम्ब स्वरूप चाहिँ राष्ट्रपतिबाट राजनीतिक व्यक्तिलाई, मुद्दालाई, अपराधलाई राजनीतिकरण गरिन्छ अथवा राजनीति
पहुँचका आधारमा भनौँ अझ सिधा।
त्यो गरिन्छ, त्यसले गर्दा यस्ता विवादहरू जन्माउँछन्। अब यो विवादलाई चाहिँ जसरी आयो, अब यो सर्वोच्च अदालतको र न्याय क्षेत्रको पनि अलिकति इज्जत प्रतिष्ठामा दाग लाग्ने काम भएको छ। अब यसलाई सच्याएर जानुको विकल्प पनि छैन र आगामी दिनमा यस्ता काम नहुन् भन्नेतर्फ सर्वोच्च प्रशासन, सर्वोच्च अदालत चाहिँ सजग हुनुपर्छ र यस्ता त्रुटि गऱ्यो भने हेर्नुहोस् न्यायप्रति नै मान्छेलाई वितृष्णा पैदा हुन्छ होइन। अहिले जस्तो राजनीतिक कर्मीप्रति वितृष्णा छ, न्यायालयप्रति वितृष्णा भयो भने हेर्नुहोस् यो पद्धति पनि फेल खान्छ र अब एउटा अन्तिम आशाको धरोहर न्यायपालिका होइन, अझ विशेष गरी सर्वोच्च अदालतमा
हो, अहिले पनि आशा त एउटा किरण बाँकी छ।
बाँकी छ। हरेक जिल्ला उच्चका निर्णय खराब भयो भने पनि सर्वोच्चले आएर करेक्सन गर्छ भन्ने एउटा अन्तिम धरोहरको रूपमा रहेको सर्वोच्च अदालतको यस्ता विवादित प्रक्रिया चाहिँ हुनु हुँदैन र यस्ता प्रक्रिया रोक्नुपर्छ र कर्मचारी पनि न्यायाधीश भन्दा पनि माथि सोचेर आफूलाई जुन काम गर्ने पद्धति छ, सोच्ने पद्धति छ, त्यो सुधार हुनुपर्छ भन्छौँ हामी। अब दैनिक त्यहाँ
ए भनेको यहाँ हाबी भयो, कर्मचारी नै हाबी हुने अवस्थाले गर्दा यस्ता त्रुटि भए।
कहिलेकाहीँ त्यहाँ कर्मचारीले नै निर्णय गरिदिने, माथि बेन्चमा गर्न पर्ने निर्णय पनि कर्मचारीले गरिदिने, कहिले दरपिट गरिदिने, कहिले मुद्दा दर्ता गर्न नै अप्ठ्यारो पार्ने होइन, अब कहिले पत्र नलेख्ने, कहिले अनावश्यक पत्र लेख्ने, यस्ता कार्यले गर्दा चाहिँ अनि सेवाग्राहीलाई पनि अब तल्लो तहमा दुःख दिने, बारम्बार आउन लाउने, एउटा सानो पत्र लेख्न पनि त्यो हप्तौँ दिनसम्म झुलाउने, यस्ता प्रविधिले गर्दा चाहिँ न्यायप्रति जनताको
यो के कारणले चाहिँ हुने अवस्था आउँछ अथवा?
होइन। यसमा हेर्नुहोस्, एउटा त के छ भन्दा कर्मचारी तन्त्रले आफूलाई चाहिँ न्यायाधीशभन्दा पनि माथिको रूपमा सोचेर यस्ता गलत क्रियाकलापमा उत्साहित हुनु अथवा उक्सावट हुनु एउटा, अर्को चाहिँ अब अलिकति ज्ञानको कमी पनि। अब सर्वोच्च अदालतमा भएपछि उहाँहरूले अब हामी अदालतकै एउटा हिस्सा हौँ र हामीले गरे चाहिँ न्यायाधीशले गरे बराबरको हुन्छ। जस्तो आज पत्रको पनि आशय त्यही छ नि, कारागारलाई पत्र मुद्दा शाखाले पठाइदियो, अब प्रहरीले त त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अदालतबाट आयो भने भोलि यस्तो कामले गर्दा अदालतबाट अरू गएका पत्रमाथि पनि शङ्का गर्ने स्थिति जन्मिन्छ।
हो।
त्यसले गर्दा अझ न्याय निरूपण अथवा कसैलाई पक्राउ गर्ने, कसैलाई छोड्ने क्रममा प्रहरीले फेरि बुझेर गर्न थाल्यो भने त्यो ढिला सुस्ती हुन्छ। अब योतर्फ चाहिँ सर्वोच्च प्रशासन होइन, अब न्याय क्षेत्रकै गम्भीर ध्यान जानु जरुरी।
हो। अब यही बिचमा ठ्याक्कै जोडिहाले यो पत्रकै विषय, पत्र अब घरमै काट्ने कुनै पद्धति सुरु बनाइयो, किनभने केही दिन अगाडि रवि लामिछानेको हकमा यहाँले हेर्दा त्यस्तो पनि हुन्छ र भन्ने अवस्था रहन्थ्यो, आम नागरिकले सोच्न बाध्य भयो। अब त्यहाँ गएर पत्र काट्यो, तर त्यो पत्र नै के हो, त्रुटि प्रक्रियागत मिलेन भन्ने अहिले पनि सञ्चार माध्यममा समाचार आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो पनि त्रुटि देखिन्छ अथवा के हो त्यो?
अब हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भन्दा अदालतको कुनै पनि आदेश भइसकेपछि त्यो आदेश तल्लो तहको जिल्ला कार्यान्वयन गर्ने जहिले पनि जिल्ला तहले हो। उच्च अथवा सर्वोच्चको आदेश चाहिँ त्यो जिल्ला तहबाट गएको चाहिँ सुरु अदालतले कार्यान्वयन गर्छ र त्यसको लागि चाहिँ ती माथिका अदालतले तल्लो अदालतलाई पत्र पठाउँछ। यहाँ चाहिँ त्यो पत्र पठाइसकेका छैन। प्रहरी चाहिँ रातारात अब रवि लामिछानेको घरमा गयो। अब हेर्नुहोस्, प्रहरीले सुरक्षाको दृष्टिकोणले कुनै पनि अपराधी, संदिग्ध अपराधमा संलग्न व्यक्ति भाग्छ, अर्को क्राइम गर्छ होइन, उसले चाहिँ गम्भीर खालको चाहिँ त्यो असहयोग गर्छ भने उसलाई चाहिँ तुरन्त पक्रिने त्यो प्रचलन हो र त्यो प्रहरीले त्यो अधिकार त राख्छ,
कार्यान्वयनमा लैजाने प्रक्रिया उसले त्यो अधिकार प्रयोग गर्छ।
गर्छ। तर अब यहाँ के थियो भने रवि लामिछानेको हकमा त त्यो केही पनि थिएन होइन, उनी धरौटी राखेर तारिकमा गइरहेका थिए, न्याय प्रशासनका पद्धतिलाई सहयोग गरिरहेका थिए। अर्को कुरा के छ भन्दा रवि लामिछाने आफै चारवटा जिल्ला अदालतमा धरौटी राखेका मान्छे, त्यो भाग्दा धरौटी जफत हुन्थ्यो अथवा मुद्दा सबै ठाउँ विचाराधीन थियो। त्यसकारण अब रवि लामिछानेलाई रातारातै त्यो दौडादौड गर्नु पर्थ्यो, पर्दैन थियो। हेर्नुहोस्, यसमा पनि के छ भन्दा मुख्य गरी अनुसन्धान अधिकृत अथवा कुनै पनि अपराधको चाहिँ अनुसन्धान गर्नको लागि एकजना अधिकृत तोकिन्छ र त्यो अधिकृतलाई धेरै अधिकार दिएको हुन्छ। त्यो अन्तर्गत उसले खास त्यो पक्राउ पूर्जी नै जारी गर्नुपर्ने विषय त यो होइन, तर अब रवि लामिछानेले पक्राउ पूर्जी मागेपछि उसले त्यहाँ पक्राउ पूर्जी जारी गर्यो। त्यो पनि अब के छ भन्दा जो आधिकारिक मान्छे हो त्यसले पक्राउ पूर्जी जारी गर्दा त्यसलाई त कानुनी दृष्टिले गलत भनिन्न, तर त्यो के भने घरमा जारी गर्नुहुन्न, त्यो लिएरै जानु पर्थ्यो भन्ने एउटा कुरा रह्यो। अब घरमै जारी गरे त्यही आधारमा सबै प्रक्रिया बदर हुने त होइन, होइन। अब त्यो प्रक्रिया चाहिँ अब एउटा स्वच्छ प्रक्रियाबाट जानु पर्थ्यो भन्ने एउटा कुरो आयो। अब त्यहाँ प्रहरी अधिकृतहरूले जसरी चाहिँ तपाईँलाई चाहिँ अन्तिम इच्छा के छ भनेर सोधे, त्यस्ता प्रविधि चाहिँ प्रहरी प्रशासनले सुधार्नुपर्छ। अब जनमैत्री अथवा जनताको हितमा प्रहरी जनताको साथी भनेर जसरी नारा दिएको छ, त्योभन्दा पनि प्रहरी पनि जनतामाथि हैकम जमाउन आएको हो भन्ने एउटा प्रविधि त्यहाँ प्रहरीमा पनि छ।
हो।
त्यसकारण प्रहरी अदालत सबैका त्यो कार्यान्वयन गर्ने व्यक्तिहरू चाहिँ एउटा सद्भाव, चरित्र, असल नियत भएका हुनु पर्यो। ती खराब व्यक्तिले गर्दा समग्र त्यो सिस्टम र पद्धति त्यो सङ्गठनलाई नै अथवा त्यो अदालत एउटा सिङ्गो संयन्त्रलाई नै विवादित र एउटा विवादास्पद बनाउने काम जुन हुन्छ, यस्ता गतिविधि रोकिनुपर्छ। किनभने
भनेको आजको घटनाले जुन यस्ता यस्ता घटनालाई अझ बढी बल दियो कि भन्ने जस्तो आशंका, अब त्यो धेरै गर्नुपर्ने थिएन अथवा रूपन्देही जिल्ला अदालतले गरेको निर्णयलाई उल्टाइसके पश्चात जुन प्रकारको निर्णय आयो उच्चबाट त्यसलाई प्रक्रियामा लानुपर्ने कुनै पनि रोकावट छैन, किनभने त्यो प्रक्रियागत जानुपर्छ। तर यस्ता यस्ता पत्र जसरी आज काटिए यसले आशंका शङ्का पैदा गर्ने आम नागरिकमा झन् त्यसलाई चाहिँ विवादित बनाइदिने चाहिँ अवस्था देखियो होइन अधिवक्ताज्यू?
गर्यो यसले न्यायालयलाई पनि अलिकति विवादास्पद बनाइदियो होइन। अर्को त्यहाँका कार्यपद्धति, कार्यशैली होइन, अनि प्रहरी प्रशासनमा चाहिँ जसरी समन्वय हुनुपर्ने होइन, अब त्यसको पनि एउटा अभाव चाहिँ देखियो।
हो हो
किनभने एउटा शाखा अधिकृतले एउटा प्रहरी प्रशासनलाई पनि गुमराहमा राख्न सक्ने रहेछ होइन। अर्को त्यहाँभित्र चाहिँ अब न्यायाधीशका आदेश फैसला नभइकन कर्मचारी तन्त्र हाबी रहेछ भन्ने पनि एउटा देखियो। यसले गर्दा समग्र न्याय क्षेत्रलाई नै एउटा सजग र आगामी दिनमा सुधार्न पर्नेतर्फ चाहिँ अब अहिलेका प्रधान न्यायाधीशज्यूको पनि गम्भीर ध्यान आकर्षण हुनुपर्छ। नेपाल बार एसोसिएसनका अहिले नवनियुक्त अध्यक्ष महासचिवज्यूहरूको पनि गम्भीर ध्यान आकर्षण हुनुपर्छ। उहाँहरूले पनि यो सचेत गराउनुपर्छ, किनभने न्यायालयसँग हामी कानुन व्यवसाय पनि जोडिएका छौँ। यसले गर्दा चाहिँ कानुन क्षेत्रकै अथवा सर्वोच्च अदालतको अविश्वसनीयता बढ्नु भनेको चाहिँ त्यो न्यायप्रति नै प्रश्न उठ्छ।
हो, भोलि प्रश्न तपाईँहरूमा पनि उठ्ने भयो।
त्यसकारण यसलाई चाहिँ अब बार एसोसिएसन लगायत प्रधान न्यायाधीश ज्यू लगायत सर्वोच्च प्रशासन सबैले यसलाई गम्भीरतापूर्वक लिँदै आगामी दिन चाहिँ यस्ता गल्तीहरू नहुने नदोहोरिने चाहिँ तर्फ चाहिँ सुनिश्चित गर्नुपर्छ र जनतालाई अब सर्वोच्च अदालत अथवा न्यायालयले चाहिँ सही कामहरू गर्छ, गलत गर्ने एकाध पात्र छन् भने त्यसलाई कारबाही गर्छ भन्ने एउटा सन्देश दिनु जरुरी छ।
भनेको अब तपाईँले एउटा यो त कानुनी पाटो भयो, अर्को राजनीतिक रूपमा पनि यो विश्लेषण गर्नुपर्दा आज मात्रै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका बीचमा एकता, ठुलो एकता भन्ने कार्यक्रम थियो प्रज्ञा भवनमा, एकाएक रेशम चौधरी पक्राउ। अब यसलाई राजनीतिक रूपमा हेर्नुपर्दा अथवा यो पत्रको विषय अब आज दिनभरि त उहाँले कारागार बस्नु पर्यो, अहिले अन्तत छुट्ने अवस्था आयो, तर उहाँहरूको त सम्पूर्ण कार्यक्रम बिथोलिने अथवा एकीकरण नै नहुने अवस्था आइरहँदा यो भित्र राजनीति पनि केही देखियो कि त्यो एउटा न्यायिक प्रक्रिया एउटा भयो, अलगै भयो छुट्टै, तर अहिले पछिल्लो त्यो पत्रले अब यसको भरपाई कसरी हुन्छ अथवा अहिले त दिनभरि उहाँ कारागार बस्नुपर्ने अवस्था आयो बिना गल्ती, अझ भन्नुपर्दा अब पार्टीको एउटा एकीकरण थियो त्यो पनि सबै डामाडोलको स्थिति भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, राजनीतिक लाइनबाट हेर्ने हो भने चाहिँ अदालतमा पनि केही न केही राजनीतिक हस्तक्षेप छ भनेर सिङ्गो बार एसोसिएसनले पनि भनिराखेका छ, हामीले पनि ठाउँ ठाउँमा बोलिराखेका छौँ र हरिकृष्ण कार्की श्रीमान प्रधान न्यायाधीश अघिल्लोको त्यो प्रतिवेदनमा नि यी कुरा आएका छन्। त्यसकारण अदालतलाई एउटा स्वतन्त्र, निष्पक्ष र एउटा न्यायिक निरूपण गर्ने थलोको रूपमा विकास गर्नुपर्छ। यहाँ चाहिँ राजनीतिक दलहरूका आधारमा न्यायाधीश नियुक्त हुने, कर्मचारी सङ्घ सङ्गठन हुने होइन, तिनीहरूले चाहिँ विभिन्न दलहरूको झन्डा बोकेर त्यहाँ काम गर्ने, यस्ता प्रविधिले गर्दा चाहिँ अब आजको प्रकरणमा पनि कुनै राजनीतिक लाइनबाट त्यो अगाडि बढ्या हुनसक्छ, त्यो कर्मचारी त्यो राजनीतिक गोटी पनि हुन सक्छन् होइन। न्यायिक पाटो बाहेक राजनीतिक हिसाबले अब रेशम चौधरीको पार्टीलाई एकता हुन नदिने खेल पनि हुनसक्छ। अब त्यो समग्र त्यसको पाटो चाहिँ त्यो कर्मचारीको अनुसन्धानपछि मात्रै खुल्ला, किनभने अब न्यायालय सिङ्गो न्यायालयले गरेको काम होइन यो। अब अहिले हेर्दा एउटा शाखा अधिकृतको कुरा, कर्मचारीको कुरा हो।
शाखादेखि एकजना कर्मचारीकै पत्रले यो बमण्डर बनाएको हो।
त्यस कारण यहाँ त नाम मात्रै अदालतको बिकिया छ, कर्मचारीको गलत छ अथवा कर्मचारीको कार्यशैली क्रियाकलाप गलत छ होइन, उनी कुनै राजनीतिक आग्रह पूर्वाग्रहसँग जोडिएर यस्ता गतिविधि गरे हुन् भने नि यसले अन्तत क्षति त न्याय क्षेत्रलाई नै पुग्यो, न्याय क्षेत्र नै निष्कलङ्कित न्याय क्षेत्र नै बदनामी हुँदै गएको छ।
हो, सिङ्गो सर्वोच्च भन्ने आयो।
त्यस कारण यस्ता व्यक्तिलाई चाहिँ अब छानबिन गरेर कानुनी कठघरामा उभ्याएर आगामी दिन यस्ता गतिविधि हुन नदिनेतर्फ चाहिँ अब सिङ्गो न्यायपालिका, अब न्यायपालिकाको प्रमुख हिसाबले प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन लगायतका संस्थाहरू।
यसमा रेशम पक्षहरूले अब चाहिँ के गर्न सक्छन् अथवा उहाँहरूले त अब यो पक्कै आजको त यो ठुलो घाटाको अवस्थालाई त उहाँले सामान्य रूपमा लिने अवस्था देखिँदैन। अब उहाँहरू चाहिँ के गर्ने अवस्था देखिन्छ, देख्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, यो त के छ भन्दा अब सरकारी अब अदालतको आदेशहरू कृत्य गरेका छ भने त्यो अनुसार यिनलाई कारबाही हुने भयो होइन। अब अरू त्यो कुनै पनि दलहरूले अब यसलाई कारबाही गर्न सक्ने अवस्था चाहिँ केही देखिँदैन, किनभने त्यहाँ अब त्रुटि भएको छ, कुनै अब मैले अघि नै भने जस्तो पदको दुरुपयोग भएको छ अथवा कुनै समस्याका कारण यस्ता कुरा आएका छन् भने यसलाई सुधारेर निरूपण गर्ने बाहेक उपाय छैन र यसको करेक्सन त सर्वोच्च अदालतले पछिल्लो पत्रले गरिसक्यो होइन। त्यसकारण अब कानुनी उपचार खोज्न जान पर्ने अवस्था त्यहाँ चाहिँ विद्यमान देखिँदैन, किनभने पछिल्लो पत्रले त अब केही समय बसिसकेपछि यो पत्र आधिकारिक होइन, गलत भएको भनेर स्वीकारेर अब थुनामुक्त गरिसक्यो।
गलत भएको हो।
त्यसकारण अब सर्वोच्च अदालत अथवा कुनै पनि अदालतका आदेश फैसला नभइकन होइन त्यसरी पत्र लेख्नु भन्ने चाहिँ सरासर त्यो गलतै हो, हामीले हेर्दा पनि गलत हो, न्यायालयको त्यो प्रक्रियागत रूपमा पनि त्यो गलतै काम हो।
एउटा पत्रले अहिले दुई पार्टीको एकीकरणलाई रोक्ने अवस्था आइसक्दाखेरि अब यो पार्टी एकीकरणलाई रोक्न भनेको रोक्न चाहनेहरूले पनि हो कि भन्ने आशंका अहिले उहाँहरूले उहाँहरूको पक्षले गरिरहेका छन्। यो अवस्था हो, हुन सक्छ
होइन, अब यस्तो हेर्नुहोस्, यो राजनीति अहिले यस्तो डर्टी गेम भएको छ, जे पनि गर्न सक्ने।
जे पनि गर्न सकिने, जुन हत्कण्डा पनि अपनाउने,
अर्को कुरा त जुन हतगण्डा अपनाउने, अझ पछिल्लो समय त हेर्नुहोस् प्रधानमन्त्री सम्बद्ध सरकारकै अब प्रहरी प्रमुखहरूले झुटो कुरा बोल्दै हिँडिसकेका छन् होइन। तिन कुनै घटनामा हामीले बल प्रयोग गरेका छैन, हामीले अश्रु ग्यास हानेको छैन भनेको छ।
कस्तो ग्यासै हानेको होइन, गोली हानेको होइनौ।
भनेपछि यहाँ राज्य सत्ताको चरम दुरुपयोग भइरहेको छ। यो भनेको चाहिँ के हो भने हेर्नुहोस्, राज्यलाई फेलियर गर्नेतर्फ सरकार र सरकारमा रहेका प्रमुख घटकको हिसाबमा अहिले केपी ओली उद्धत हुनुहुन्छ भन्ने देखिन्छ। किनभने उहाँले त हेर्नुहोस् राज्यका कतिपय अङ्गबाट गर्ने निर्णयहरू अथवा डिसिजनहरू उहाँले आफै गरिदिनुहुन्छ। फलानु दोषी हो होइन उहाँले प्रधानमन्त्रीको हैसियतमा बोलिदिनुहुन्छ। कतिपय काण्डका दोषीलाई उहाँले दोषी होइनन् भन्नुहुन्छ, कतिपय नदोषी भएका व्यक्तिलाई पनि उहाँले पहिल्यै दोषी हुन् भनेर चाहिँ अगाडि नै बोलिदिनुहुन्छ। यसले गर्दा प्रधानमन्त्री, गृहमन्त्री, गृह प्रशासनै एउटा सरकारी तवरबाट चाहिँ कुनै व्यक्तिका विरुद्ध पनि गइरहेका देखिन्छ। जस्तो रवि लामिछानेको केसमा प्रहरी प्रशासनले हेर्नुहोस् उच्चतम हदम्यादसम्म त्यहाँ अनुसन्धान गरेर अन्तिम आवरमा अदालत पेश गर्ने होइन। अब अदालतको आदेश भएपछि रातारात गएर पक्रिने, अनि कोही व्यक्तिलाई चाहिँ त्यही सहकारी ठगी प्रकरण, बलात्कार होइन, मानव बेचबिखन जस्ता घटनामा पनि कानुनी दायरामा नल्याउने अथवा उन्मुक्ति दिनेतर्फ चाहिँ तपाईँको हरेक सरकारी संयन्त्रहरू लाग्नु र त्यसको केही न केही पाछिटाको रूपमा अदालततिर पनि राजनीतिक नियुक्तिको आधारमा कुनै न कुनै रूपमा अहिले यहाँले आशंका गरे जस्तो राजनीतिक लेभलमा त्यो दुईवटा पार्टी एकीकरण हुन नदिने हत्कण्डाको रूपमा अपनाएको हो कि भन्ने त्यो पछिल्लो समय चाहिँ धेरै घटनामा देखिया छ। त्यसकारण न्याय क्षेत्रलाई पनि अब यो सरकारले गिजोल्दै गइराखेको छ होइन। प्रहरीमा राजनीतिक सिधै हस्तक्षेप देखिन्छ होइन। अनि सरकारका तत्त निकायहरू जसले चाहिँ निष्पक्ष कानुन कार्यान्वयन गर्नुपर्छ होइन, कानुनी निर्णयहरू दिनुपर्छ, ती अङ्ग पनि राज्य सत्ताका अथवा प्रधानमन्त्री निकट अथवा दल निकटका व्यक्ति मार्फत त्यो प्रभावित हुन्छन् भने यसले चाहिँ समग्र एउटा व्यवस्था, न्याय प्रणाली होइन, गृह प्रशासनलाई नै निकम्मा बनाउँदै गइराखेका अवस्था चाहिँ हिजो आज देखिन्छ।
जस्तो अब अघि पनि यहाँले भने जस्तो प्रधानमन्त्री स्वयं कहिलेकाहीँ, जस्तो अघिल्ला प्रधानमन्त्रीले पनि यो कुरा बालुवाटारका कुरामा उहाँ दोषी होइन, उहाँ दोषी हो भनेर छुट्याइदिने। हिजो अस्ति मात्रै प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा भाषण अभिव्यक्ति बाहिर चर्चामा छ। एउटा को बढी बोल्दै थियो फ्याट्ट मैले साइड लगाइदिएँ भन्ने खालको एउटा अभिव्यक्ति आइरहँदा अहिले पछिल्लो समय जसरी नयाँ व्यक्तिहरू, नयाँ दलहरू, अब उहाँहरूका गल्ती होला, उहाँहरूले कानुनी प्रक्रिया आफू बोक्छन् होला, तर यसरी बोलिरहँदा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? पछिल्लो अभिव्यक्तिले यो पुष्टि गरिरहेको हो।
हो, यो पछिल्लो अभिव्यक्ति प्रधानमन्त्री अहिले केपी शर्मा ओली चाहिँ हेर्नुहोस्, मैले यो संसद विघटन विरुद्ध पहिलो रिट हालेँ, त्यो 12 जना हामी रिट हाल्दा र उहाँले एकचोटि संसद विघटन सर्वोच्च अदालतलाई उल्टाइदिइसकेपछि सम्पूर्ण बौद्धिक समाज एकतिर, न्याय क्षेत्र एकतिर, राजनीतिक दल एकतिर हुँदा पनि उहाँले चाहिँ फेरि दोस्रोचोटि संसद विघटन गर्नुभयो। उहाँमा यति सत्ताको उन्माद र महत्त्वाकांक्षा छ। अहिले पनि उहाँले चाहिँ अब काङ्ग्रेससँग गठबन्धन भइसकेपछि हामी सुरक्षित छौँ, अब शिक्षक आन्दोलन भए पनि केही गर्दैन, कोही कराउँदा पनि केही गर्दैन, यी साना झिना मसिना दलहरूलाई स्वतन्त्र भन्नेलाई हामी तल आउँछौँ भन्ने खुलम खुल्ला उत्रिनु भएको छ होइन। त्यसले गर्दा चाहिँ समग्र दलहरूप्रति र दलका नेतृत्वप्रति जनतामा वितृष्णा छ र विश्वास हराउँदै गइरहेको छ होइन। उहाँले बाँकी रहेका न्यायालयदेखि हरेक क्षेत्रलाई अझ पनि विवादित बनाउनेतर्फ उहाँका अभिव्यक्ति आउनु चाहिँ त्यो दुःखद र लज्जास्पद हो। अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ देशको दैनिक प्रशासन चलाउने होइन, नीति निर्णय गर्नेमा केन्द्रित हुनुपर्छ। उहाँ बाहिरी बजारिया कुरा जसरी हल्का मसिना कुरामा पनि टिक्का टिप्पणी गर्ने र घोचपेच गर्ने त्यो उहाँको पदीय मर्यादा, पदीय शिष्टताले सुहाउँदैन। त्यसले उहाँको उचाइ चाहिँ बढ्या होइन, उचाइको कद चाहिँ घट्दै गइरहेको देखिन्छ।
भनेको यो एकैछिनमा पक्राउ, एकैछिनमा आजकै हकमा निष्कासन हुने अवस्था, अझ रवि लामिछानेको हकमा पनि त्यस्तै, कुनै बेला कहाँबाट पक्राउ गर्ने, फेरि कुनै बेला छोड्ने, अथवा त्यो त अब न्यायिक प्रक्रियाले गर्ला अदालतले, तर पनि प्रहरीको अवस्था हेर्दा सरकार राज्य आफै नै लागिरहँदा यसले साँच्चै अहिले त अगाडि आउनेहरूलाई त अझ बढी डर यो देखाउने अवस्था भएको हो।
अब हेर्नुहोस्, सबैमा अब यसमा यो प्रक्रियामा त अब प्रधानमन्त्रीलाई दोष दिन मिल्दैन होइन, सबै कुरामा प्रधानमन्त्री दोषी भन्न मिल्दा पनि मिल्दैन।
मिल्दैन।
यो न्यायिक प्रक्रियामा त्यहाँ विचलन भयो अथवा त्यहाँ गलत प्रक्रिया भयो, त्यसको आफ्नै पाटो छ। अब कहिलेकाहीँ प्रहरी प्रशासनमा एकाध प्रहरीले गलत बोल्छन्, जस्तो त्यहाँ रवि लामिछानेलाई पक्रिन गएको व्यक्तिले बोलेको कुरो त सिङ्गो सङ्गठनले सिकाएर पठाएको त होइन, त्यो एकाध होइन, त्यसो भन भने पनि होइन।
होइन, प्रमुखले भनेर जा भने पनि होइन होला,
त्यो हाम्रो कानुनले अन्तिम इच्छा सोध्ने, मृत्युदण्ड दिने देशमा हो, त्यो कानुनी अधिकार पनि छैन।
हाम्रोमा छैन।
तथापि एकाध व्यक्तिका चरित्रका कारण सिङ्गो, अघि नै मैले भने होइन, अब न्यायपालिकाका एउटा कर्मचारीको कारण न्यायपालिका सिङ्गो बदनाम हुने र अब प्रहरीका एकजना अधिकृत, एकजना अनुसन्धान अधिकृतको भरमा प्रहरी प्रशासन चाहिँ एउटा आलोच्य हुने, त्यो अवस्थालाई त्यो सङ्गठनले त्यसको छानबिन गरेर तिनलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, तिनलाई स्पष्टीकरण सोध्नुपर्छ होइन। सिङ्गो सङ्गठनमाथि प्रहार भइरहँदा त्यहाँको नेतृत्व चाहिँ टुलु टुलु हेरेर चुप लाएर बस्न मिल्दैन। आजको गल्ती नै त्यही भएको छ, किनभने त्यस्ता गतिविधिमा चाहिँ सङ्गठनको तर्फबाट पनि त्यो कमी कमजोरी भएको हो भनेर चाहिँ त्यसलाई सच्याउने प्रतिबद्धता, जनतामा विश्वास, एउटा योग्य वातावरण चाहिँ सिर्जना गर्नुपर्छ र भरोसा दिलाउनुपर्छ।
अब अन्तिममा अहिले जस्तो सरकारका गतिविधिलाई लिएर, काम कारबाहीलाई लिएर हरेक ठाउँमा यो सडकमा आउने प्रवृत्ति भनेको अब त सडक नै आम नागरिकको रोजाइ बनिरहेको छ। किनभने अब त्यो पीडा कहाँ पोख्ने भन्दा अहिले काठमाडौँका सडकभरि बराउँछन् शिक्षकहरू, लघुवित्त पीडितहरूको त अर्धनग्नै अवस्थामा उहाँहरू आउनुभयो, चिकित्सकहरू। यो अवस्था आउनुको पछाडि कारण चाहिँ के हो देख्नुहुन्छ?
हेर्नुहोस्, सर्वप्रथम यो आउनुको पछाडि एउटा कानुन कार्यान्वयनमा विभेद छ। सरकारी अथवा अहिलेका सत्ता घटक काङ्ग्रेसका गृहमन्त्री, प्रधानमन्त्री नजिकका व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा सहजीकरण गर्ने र उन्मुक्ति दिने र विपक्षीहरूलाई चाहिँ तह लाउने हिसाबमा जसरी कानुन कार्यान्वयन भएको छ त्यहाँ विभेद छ। जस्तो हामी यो हत्कडीकै विषयमा हेर्छौँ नि होइन, त्यहाँ गृह मन्त्रालयबाट हुन त प्रहरी अधिकृतको अधिकारको कुरा हो, तर गृह प्रशासन पनि राजनीतिक सत्तामा रहेकोलाई एउटा व्यवहार होइन र बाहिर रहेकोलाई एउटा व्यवहार गरे जस्तो देखिन्छ, प्रष्ट देखिने अवस्था।
हो, त्यो पनि प्रश्न देखिने अवस्था रह्यो।
यस्ता कुरा सुध्रिनुपर्छ। अर्को सरकारप्रति चाहिँ जनतालाई भरोसा छैन, सरकारको विश्वसनीयता के कारण पनि छैन भने हेर्नुहोस्, सरकार अस्थिर छ बेला बेलामा, अनि सरकारमा हुँदा तिनै पार्टीका नेता अहिलेका प्रधानमन्त्री एउटा कुरो गर्नुहुन्छ, सरकार बाहिर विपक्षीमा जाँदा अर्को कुरा गर्नुहुन्छ। अब यही रवि लामिछानेको केसमा नि बाहिर हुँदा उहाँले चाहिँ रवि लामिछाने सहकारी ठगी प्रकरण समिति नै बनाउनु पर्दैन भनिदिनु भयो, अनि आफ्नो सरकारमा लिएर उहाँले गृहमन्त्री बनाउनु भयो। अब अहिले चाहिँ त्यो ठग हो भनेर भन्दै हिँड्नु भएको छ भन्दा उहाँको विश्वसनीयता घट्यो। अब काङ्ग्रेस माओवादीमा पनि त्यही छ, बाहिर हुँदा एउटा, भित्र हुँदा एउटा। गगन विश्वप्रकाशहरू बाहिर हुँदा केपी ओलीलाई सत्तो शराब गाली गर्थे, भित्र हुँदा आज मुख दर्शक भएर चुप्पो लाएर बसेका छन्। त्यसकारण उनीहरूको पनि इमेज खस्किया छ होइन। अब माओवादी पनि बाहिर हुँदा जसरी अहिले प्रस्तुत भएको छ, भित्र हुँदा उसले आफै काम गर्न सकेन। रवि लामिछानेले पनि भित्र हुँदा जसरी काम गर्न सकेनन्, बाहिर आएर बोल्दा मान्छेले पत्याएनन्। भनेपछि यो के छ भन्दा एउटा विश्वसनीयताको कमी। अर्को हेर्नुहोस्, अहिले त सिद्धान्तहीन राजनीति भइरहेछ। पद र प्रतिष्ठाको लागि जुनसुकै हदमा पनि गिरेर सन्धि सम्झौता हुन्छ। एउटा संवैधानिक अङ्गका नियुक्तिहरू गर्नलाई त्यहाँ लामो समय भागभन्डा मोलतोल हुन्छ। अहिले हेर्नुहोस्, गभर्नरको उसमा त सिधा काङ्ग्रेस एमालेको भागभन्डामा त्यहाँ लफडा छँदैछ। अर्को करोडौँको बार्गेनिङका कुरा पनि तीभित्रका व्यक्तिहरूले बोलिराखेका छन्। भनेपछि यहाँ त के छ भन्दा अर्थलाभ कसरी गर्ने र शक्तिमा कसरी रहने, यो दुईटा सूत्र बाहेक चाहिँ अहिले पोलिटिकल पार्टीका एजेन्डा पनि छैनन्, सिद्धान्त पनि छैनन्। अब सबै चाहिँ सिद्धान्त भजाएर होइन, बीपी र पुष्पलालका नाम भजाएर उहाँहरूले त्यसको फल खाइरहनु भएको छ र गरिब जनताको नाम भजाएर सशस्त्र द्वन्द्वमा रहेको माओवादीले आएर आज होइन हिजोका राजाको जस्तो जीविकोपार्जन, जीवनशैली, कार्यशैली अपनाएको छ। त्यो कम्युनिस्ट मान्छे, काङ्ग्रेस मान्छे। यो कारण जनतामा अहिले सरकारप्रति भन्दा चाहिँ सडकमा आएर एउटा दबाब दियो भने चाहिँ बरु, अथवा सारा यो सामाजिक सञ्जाल र मिडियाप्रति बरु विश्वास छ, त्यहाँबाट पब्लिकका भोइसहरू मुखरित हुन्छ। अब सरकारका मुखपत्रहरू अथवा टेलिभिजन सञ्चार माध्यम ठुला ठुलाले चाहिँ सरकार पक्षका मात्रै न्युज बोल्छन्, आम पब्लिकका न्युज बोल्दैनन् भन्ने एउटा भाष्य स्थापित भइरहेको छ। त्यो देखिन्छ पनि केही हदसम्म होइन। अर्को कुरा चाहिँ अब सरकार चाहिँ जसरी निर्मम रूपमा हरेक आफ्नो नजिकका आसेपासे आफ्ना दल निकटका व्यक्तिलाई बाहेक चाहिँ सहजीकरण गर्न अथवा कुनै पनि सुविधा होइन र एउटा काम गर्नलाई सहज वातावरण भन्दा नि उसले असहज बनाइरहेको छ। यो नै सडकमा आएर छताछुल्लो हुनुको एउटा द्योतक हो। अर्को सरकार र दलहरूप्रति चरम नैराश्यता र वितृष्णा हुँदा नै हेर्नुहोस्, राजाले एउटा चाहिँ आह्वान गर्दा सडकमा हजारौँ त्यहाँ लाखौँ मान्छे चाहिँ आउनु पर्यो। त्यसमा नि काङ्ग्रेस एमालेकै इमान्दार कर्तव्यनिष्ठ कार्यकर्ता पनि आए। यसले गर्दा समग्र गणतन्त्रलाई नै यो दलका नेतृत्वहरूले चाहिँ सिद्ध्याउनेतर्फ गतिविधि भइरहेका छ र यो व्यवस्था हेर्नुहोस्, नेता सिद्धिनु भने दल सिद्धिनु हो, दल सिद्धिनु भने व्यवस्था सिद्धिनु हो।
व्यवस्था नै
आज त के नेता त सिद्धिसकेका छन्, यी सिद्धान्तबाट पनि स्खलित छन् होइन। इमान्दारिता अब भ्रष्टाचारको आलमा हरेक दलका शीर्ष नेताहरूको सम्म नाम आइसक्यो, त्यो काण्डका छानबिन हुँदैन। अनि अर्को कुरा चाहिँ सुशासनको मामिलामा चाहिँ आफू नजिकका सुन्नु सुन्नुलाई एउटा कानुन होइन, पब्लिकलाई एउटा कानुन। पब्लिक आज एउटा सुन्तला चोर्दा मुद्दा खेपेर होइन जेल गइरहेको छ। यहाँ चाहिँ राज्य कोषबाट कयौँ अपचलन गर्दा तपाईँको हेर्नुहोस् खुल्लम खुल्ला चाहिँ सुन तस्करी हुँदा पनि ती व्यक्ति आज सान शौकतका साथ हिँडिरहेका छन् भन्दा यसले गर्दा चाहिँ जनतामा अब सरकार र कानुन कार्यान्वयनमा विभेद छ र यो स्थिर र सुशासन भन्दा पनि सरकार आर्थिक लाभ र आफ्ना नजिकका व्यक्तिलाई पद बाँड्नमा व्यस्त छ भन्ने एउटा देखिन्छ। अर्को हेर्नुहोस्, एउटा सशक्त संवैधानिक आयोगहरू चाहिँ आज भागभन्डाको आधारमा होइन निकम्मा आयोगको रूपमा साबित छन्, त्यसको भइरहेका छन्। त्यसको गतिलो उदाहरण चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, जसले प्रधानमन्त्री सिटिङ गृहमन्त्रीहरूलाई समेत एक्सन लिन सक्छ। त्यो संस्था आज पेन्डुलम र निष्क्रिय भएर बसेको छ। त्यहाँ उजुरी दर्ता हुन्छन्, कुनै पनि छानबिन भएर कारबाही भएको अथवा कसैलाई सोध्या देखिँदैन।
अहिलेको अवस्था त्यही भएको हो।
हो, त्यसले गर्दा जनतामा के छ भन्दा अब दलका नेतृत्व अथवा प्रधानमन्त्री मन्त्रीहरूले गएर राज्य सत्ताको दुरुपयोग गर्छन्। त्यहाँ ब्युरोक्रेसी र प्रशासन अथवा प्रहरीले पनि उनीहरूलाई सहयोग गर्छन्। हामी निहत्था जनताले चाहिँ दुःख पाउँछौँ र हामीले चाहिँ अब एउटा आलोचना गरे भरमा दुःख पाउनुपर्छ कतिपय व्यक्तिले होइन, र उनीहरूले चाहिँ अन्टसन्ट जथाभावी गर्दा पनि आनन्दसँग खुलम खुला छाती फुलाएर हिँडेका छन्। यो नै यो चाहिँ गणतन्त्रको दुर्भाग्य हो र गणतन्त्रलाई यही पद्धति, यही सिद्धान्तहीन राजनीति र यही आर्थिक भ्रष्टाचारको जलजलमा डुबिरहँदा पनि यो कुनै पनि काण्डका अनुसन्धान नहुनेले यो व्यवस्थालाई सिद्ध्याउनेतर्फ यिनीहरू नै उद्धत छन्। हिजो राजाले जसरी चाहिँ राजतन्त्र सिद्धाए, त्यसरी नै गणतन्त्रका लाउकेहरू जो गणतन्त्रका जिम्मा लिएका छन् यिनीहरूले नै गणतन्त्र सिद्ध्याउनेतर्फ गइराखेका चाहिँ म देख्छु पछिल्लो समय।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक।